जन्ते बाख्रोको जन्ती शैलीको प्रचार प्रसार गरिरहेको छ। पछिल्लो समय यो फिल्मले जन्ती शैली अपनाएको छ। हुन त हरेक फिल्मले आफ्ना आफ्ना शैलीहरू प्रचारका माध्यम बनाइरहेका छन्। कोही त भूत बनेर दिनै पछि रोडमा गइरहेका छन्, तर तिनका फिल्म पनि बक्स अफिसमा नमजाले चिप्लिरहेका छन्। अब ती फिल्म चिप्लिरहेका बेला यी फिल्मले के गर्लान् त? त्यसै बीचमा आएको छ जन्ते बाख्रो। अब यो जन्ते बाख्रो कसको जन्ती जाने हो, कसरी जाने हो, यो भने हामीले जेठ 23 पछि मात्र हेर्नेछौँ। यो फिल्म बनेको छ पनि त्यस्तै नै। अनि जन्ते बाख्रोको जन्ती शैलीको प्रचार प्रसार रोकिएको छैन। निर्माण पक्ष प्रचार प्रसारमा मजाले होमिएको छ, प्रचार प्रसार गरिरहेको छ। यो तपाई हामीले देखेको कुरा पनि हो। सामाजिक सञ्जालमा यिनको प्रचार प्रसार छताछुल्ल भएका छन्। यो विषयमा केही भनिराख्न पर्छ जस्तो पनि मलाई लाग्दैन, किनकि जन्ते बाख्रोले त्यो प्रचार प्रसार शैली अपनाएको छ। कोही फिल्महरू भूत बन्दै रोडमा जान्छन्, न्यु रोडमा, त्यही पनि दिनदहाडै। अनि अर्को कोही गर्छन् न सडक नाटक देखाउँदै जान्छन्, सडक नाटक त देखाउँछन् तर अर्थ नपर्थको। तर जन्ते बाख्रोले ती मध्येमा केही राम्रो शैलीको प्रचार प्रसार पनि अपनाएको जो कसैलाई भान भने हुन्छ। आगामी जेठ 23 गते शुक्रबारबाट नेपालभरका सिनेमाघरमा प्रदर्शनको तयारीमा रहेको नेपाली चलचित्र जन्ते बाख्रोले प्रचार प्रसारमा फरक शैली अपनाएको छ। टिमले शनिबार काठमाडौँमा जन्ते बाख्रो साँझ कार्यक्रमको आयोजना गर्यो। सामाखुसी स्थित सिटी स्क्वायर मलको प्राङ्गणमा सम्पन्न जन्ते बाख्रो साँझमा अभिनेत्री गरिमा शर्मालाई दुलहीको भेषमा बग्गीमा राखेर गङ्गोबो स्थित बिजी मलबाट पञ्चबाजासहित कार्यक्रम स्थलमा ल्याइएको थियो। सो क्रममा जन्ते बाख्रो अङ्कित टी सर्ट लगाएका र बोकाको टाउको सहितका कट आउट बोकेका युवाहरू जन्तीका रूपमा प्रस्तुत भएका थिए। उक्त साँझमा सिनेमामा समावेश गीतहरू कामै राजा, अङ्गुरको झुप्पो र मुकु मुकु म्याका गायक गायिका बाबुल गिरी, महेश काफ्ले, अस्मिता अधिकारी लगायतले दर्शकलाई मनोरञ्जन दिए। कार्यक्रममा चलचित्रका मुख्य कलाकारहरू आसिफ शाह, गरिमा शर्मा, विशाल पहाडी, कमल देवकोटा, लोकेन्द्र लेखक, समापिका गौतम, निर्देशक सीमा सुनवार, लेखक प्रदीप भारद्वाज र निर्माता सन्तोष गौतमको उपस्थिति रहेको थियो। निर्देशक सुनवारका अनुसार यस्ता प्रमोसनल कार्यक्रमले दर्शकलाई चलचित्रसँग प्रत्यक्ष जोड्न सहयोग पुर्याउँछ। मोहन इन्टरटेनमेन्टद्वारा निर्मित जन्ते बाख्रोमा अहिले गाउँघरबाट हराउँदै गएको भुइँमा लहरै बसेर टपरी र दुनामा भोज खुवाउने परम्परा तथा ग्रामीण क्षेत्रको मौलिक चालचलनलाई रमाइलो ढङ्गले प्रस्तुत गरिएको छ। निर्माण पक्षले यसले नयाँ पुस्तालाई मनोरञ्जनका साथै जानकारी पनि दिने विश्वास व्यक्त गरेको छ।